रविजीले सुन्नुहोस् न, मेरो त आफ्नो शैली हो, अहिले बोल्दा पनि म बुरुक बुरुक उठिरहेको छु। अब म बुरुक्क उठ्यो भने त त्यसको लागि हो। मैले रवि लामिछानेलाई गिरफ्तार गर्यो भनेर समाचार भन्नै नहुने त।
रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा। ए फटा त्यस्तो लेख्ने
म जति बोलेको को छ र अर्को? तर पुण्य गौतमको जस्तो कुटै चाहिँ नखाने गरी बोल्नु कि भन्ने मात्रै त कुरा हो।
खबरदार,
त्यसैले रबिजी, जीबीजी, छबिजी नाम पनि मिलेको छ।
बिचरा एउटा मर्न आँटेको गरिबलाई लगेर उनीहरूले थुनिदिएका छन्। के भन्न सक्छ आँटे त्यस्तो कमजोर काङ्ग्रेसले?
मैले बाध्य भएर पक्रिया हुँ, मुद्दा जितेपछि रवि ठी गर्छ अनि देखाउ।
रबिजी नभइकन पार्टी हुँदैन, पार्टी नभइकन रबिजी हुँदैन भनेर रबिजीलाई बचाउन सडकमा निस्किनुभयो।
चारखालमा बस्ने, सोल्टिपको मगाएर खाने, टिकट पाइहालिन्छ, जितेर आउने, फेरि मान्यज्यू मान्यज्यू भन्ने मन्त्री भइहाल्ने। सहकारीमा भए जम्मा भएको जुन रकम हो, यो रकमको पारदर्शिता पनि छैन।
यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिएको थियो? रवि ठग चाहिएको थियो। एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री होइन भन्छ यो चाहिँ ठग होइन। अब कसको कुरो पत्याउनुहुन्छ? दुइटै प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए। यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ। मुद्दा कमजोर बनाइदिउँ कि थुनिदिउँ त बाबु? धनराज, मनराज, गणराज, कनराज को को छन् तिनीहरूलाई पनि यो सत्ता छौन्जेल मुद्दा लाग्दैन।
रबिजीहरूले के भन्नुभयो? अहिले सडकमा के भन्नुभएको छ? सहकारी पीडितलाई हामी न्याय दिन्छौँ। यसो भन्न लाज लाग्दैन? त्यो राष्ट्रपालाई लाज लाग्दैन?
आज हामीले पोखराबाट हिजोदेखि लगातार लाइभ गरेका छौँ। ल प्राइम टाइम टेलिभिजनले, अरू कसैले गरेका छैन। हामी देखाउँछौँ। म पनि 27 पटक गिरफ्तार परेको थिएँ। मलाई पनि प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि गिरफ्तार गरेर 4वटा मुद्दा लगाउनु भएको थियो, हत्याको अभियोग आयो। धनराज गुरुङलाई कहिले पक्राउने? ठुला नेतालाई बचाउने काम कसैले गर्न पाइँदैन। जोसुकै होस्, अब एकजनालाई समातेर समस्या समाधान हुँदैन। सरकारले गल्ती गर्यो, रविजीले मलाई के के भनेर गाली गर्नु, 12 भाइ भन्नुभयो, तर मैले चितवनमा गएर उपनिर्वाचनमा हक अन्तर्वार्ता लिल। कसैले त्यो हिम्मत गर्छ? भिडियो आइसकेको छ, भिडियो आइसकेको छ र ऋषि धमला विरुद्ध पनि नारा लागेको छ। मलाई कुनै मतलब छैन।
50 करोड राख्नेहरूको पैसो पनि यहाँ छ। अब यसमा चाहिँ ठिक ठिक तरिकाले चाहिँ खोजी नीति भयो भने त्यो पैसा कहाँबाट आएको भन्ने पनि त हुन्छ होला। सायद त्यस कारणले पनि सूर्य थापाको खुट्टा काँपेको हो कि।
कागज गरे रहन्छ रविले, निवेदन दिया नि रहेनछ, निवेदन दिया नि रहेनछ, माग्न गए नि रहेनछ। अनि रविले शासन नगरे कसले? कविले गर्छ? उसले चाहिँ जाँड खुवाएको छ नि त, उसले पैसा खर्च गरेको छ नि त, त्यत्रो पैसा कहाँ गयो होला? आम्मै आम्मै, मैले त सुन्दै डर लाग्छ।
अहिले गोर्खा मिडिया प्रणालीको सञ्चालक समितिको निर्णय काहीँ पनि भेटिँदैन। ती निर्णयहरू लुकाउने काम भएका छन्। गलत कुरालाई गलत भन्न नसक्ने, सही कुरालाई सही भन्न नसक्ने, म यो विषयमा चकित छु। त्यो राजसोपाले आज मुलुकका सम्पूर्ण नागरिकहरूको एउटा आस्था र साथ र समर्थन पाउँथ्यो। अदालतको प्रक्रियालाई अवरुद्ध गर्ने गरी सबै जिल्लाबाट पोखरामा मान्छे आउनुहोस्, मलाई समाउन लाग्यो मान्छे आउनुहोस्, यो कस्तो राजनीतिक संस्कार हो? यो गुन्डागर्दी हो।
अब यो जति पनि कुरा आए ती कुरा नदोहोऱ्याउनु नै समयको बचत होला भन्ने मलाई लागेको छ। अब यहाँ भन्न बाँकी भनेको चाहिँ करिब 87 अरब विचलन भएको भन्ने तथ्याङ्क बाहिर आएको छ। त्यो 87 अरब मध्ये सबभन्दा सानो कलम भ्रष्टाचार गर्ने भनेको चाहिँ यही रवि लामिछाने सम्बद्ध पार्टी देखिन्छ। करिब 14 अरबको घोटाला ऊमाथि छ। 87 मध्ये बाँकी अरब चाहिँ अरू 3 पार्टीहरूको भागमा पर्छ। 95% जति चाहिँ काङ्ग्रेस र एमालेको भागमा पर्छ। माओवादी गरिब पार्टी भएको हुनाले एकजना मात्रै रहेछ ठग, त्योभन्दा पनि गरिब राप्रपा भएको हुनाले एकजना दुईजना तिनीहरू भए। यो रासोपा भन्ने पहिलो गरिब मध्येको पहिलो यो रहेछ, 14 अरब यसको भयो, 3टा यी भए। बाँकी चाहिँ दुईटा पार्टीले नै अपचलन गरेको। जस्तो सिबी लामाको कुरा अहिले पनि आइरहेछ, उनी जेलमै छन्, काङ्ग्रेसका हुन्। इच्छाराम तामाङ भनेका एमाले हुन्, उनी पनि जेलमै छन्। हाम्रो रामनारायण बिडारीले जस्तो यहाँ लोगो सोगो लाइहोरी पारङ्गत माननीयज्यू भएर तपाईँ हामी सबैलाई ढोगाएर त्यहाँभित्र गएका हुन्। ती चाहिँ उहाँहरूले बनाएको यो हाम्रो डाक्टर मितज्यूले पनि यसमा ड्राफ्ट गर्न सहयोग गर्नुभयो कि के गर्नुभयो मलाई थाहा छैन, तर बिडारी जस्ता जानकार मान्छेहरू हाउसमा हुँदा हुँदै पनि अब यो उहाँहरूका पालामा भयो कि अगाडि पछाडि भयो त्यो म भन्न सक्दिनँ, तर सहकारी ऐनको नियमअनुसारै के रहेछ भने 4 वर्ष जेलमा बसेपछि कुरा सिद्धियो।
सहकारी होइन, जम्मै फौजदारी पनि।
अब बिडारीजीकै मैले एउटा स्पिच सुनेको थिएँ, चारखालमा बस्ने, सोल्टिपको मगाएर खाने, अनि 4 वर्षपछि चाहिँ यस कार्यकर्ताहरू 3000 जति कार्यकर्ताहरू लिएर जाने, फुलमाला लगाएर आउने। अब 4 अरब, 5 अरब, 14 अरब यसरी लुटेको छ। त्यो मध्ये 1 अरब या त पार्टीको चेयरम्यानलाई लगेर बुझाइदिने, होइन भने किर्तिपुरमा एउटा घडेरी किनिदिने। त्यसपछि टिकट पाइहालिन्छ, जितेर आउने, फेरि मान्यज्यू मान्यज्यू भन्ने मन्त्री भइहाल्ने। यही हो खेल चाहिँ। त्यो भएको हुनाले मैले अघिल्ला प्रकरणहरूमा नि भन्ने गरेको के भने ती जम्मैको नाम मैले पढेर सुनाउने गरेको, तिनीहरूको नाम अहिले यहीँ पनि छ, सबै 8-10 जनाको नाम सबै यहीँ छ। त्यसमा इच्छाराम पनि छन्, अघि भनेको अर्को लामा के लामा भने तिनी पनि छन्, र धनराज गुरुङ पनि छन् त्यहाँ फेरि। अब बिचरा यो रासोपा भन्ने गरिब त कति छ, 14 अरब त्यसले गोदेको देखिन्छ। त्यसमा 65 अरब चाहिँ करोड चाहिँ यो के नाम हो यो लामिछाने, रवि लामिछाने, तिनको भागमा देखियो। अब यसमा हामी कति गलबद्दी गर्ने प्रश्न यही नै हो। किनभने अघि पनि अलिकति कुरा त आयो, जस्तो प्रचण्डका पालामा वरिष्ठ नेता कृष्णबहादुर महराको पक्राउ भयो, माओवादीहरू केही पनि बोलेनन्, पक्ड्ने यिनै लामिछाने थिए। फेरि शेरबहादुरका पालामा खाँड पक्राउ परे, यिनीहरूले नै त पक्रेको होला, काङ्ग्रेसहरूले केही पनि भनेनन्। इच्छाराम त जेलमै छन्, केही भनेको सुनिँदैन। टोपबहादुर पनि जेलमै छन्, जबकि टोपबहादुर भनेको भुटानी काण्डका बिचौलिया मात्रै हुन्। त्यो गडबडी गर्ने भनेको त या बादल थिए या खाँड थिए अथवा त्यहाँभन्दा माथिका थिए। अब बालुवाटारसम्म त पुगेको छ, 2.5 करोडको कुरा त पुगेको छ, त्यति बेलाका प्रधानमन्त्रीको घरमै पुगेको छ। बिचरा एउटा मर्न आँटेको गरिबलाई लगेर उनीहरूले थुनिदिएका छन्। अब हामीले पनि त अलिकति विवेक प्रयोग गर्नुपर्छ होला, हौवामा लाग्नु चाहिँ उचित हुँदैन। अब पनि हामीले विवेक प्रयोग नगर्ने हो भने कमजोर नेपाली मरेको मरे हुने, बलवान नेपाली चाहिँ लुटेको लुटे हुने। त्यहाँ फेरि एउटा अमेरिकी एम्बेसी भन्ने छ, यस्तालाई चाहिँ छानी छानी भिसा दिँदो रहेछ। फेरि यसो गर्ने जम्मैको चाहिँ मल हुँदो रहेछ। फेरि उहाँ यो ठुल्ठुलो जनयुद्ध लड्ने लडाकाहरू पनि यहाँ हामीलाई चाहिँ बुर्जुवा शिक्षा पढ्नु पर्दैन भन्ने, अमेरिकी साम्राज्यवादी भन्ने, उनका छोराछोरी चाहिँ फेरि अमेरिकामा गएर पढ्ने, फ्ल्याट ती हुने, फेरि जम्मैको भिसा पनि घरैमा ल्याइदिने। यो खालको परिवेशले हामीलाई एकदमै कमजोर बनाएर घर घरमै डरले थरथर थरथर हुनुपर्ने एउटा यस्तो स्थिति बनिरहेको परिवेश छ। यसबाट कसरी उन्मुक्ति लिने त? बिडारीजीले निडर ढङ्गले अघि भन्नुभयो, यो परिवेशबाट बाहिर निकाल्ने मात्रै मूलभूत प्रश्न हो, बाँकी सबै गफ हो भनेर उहाँले वास्तवमा आफ्नै पार्टीलाई पनि बचाउने जस्तो आशय देखाउनु भएन। सायद बुझ्नुभयो होला, 5-6 वर्ष हाउसमा जानुभयो, मन्त्री कसरी भइँदो रहेछ, सांसद कसरी भइँदो रहेछ भन्ने पनि थाहा पाउनुभयो होला, जनताले कसरी भोट हाल्छन् भन्ने पनि थाहा पाउनुभयो होला, मुद्दा कसरी जितिन्छ हारिन्छ भन्ने पनि थाहा पाउनुभयो होला बिचरा। बरु अब अन्तिम बेला आयो, जनताकै पक्षमा सुरेन्द्र केसी जस्तै उभिनु पर्यो भन्ने उहाँलाई लाग्यो होला। बोल्न त प्राध्यापक बोल्दैनन् भन्नुभयो, किन बोल्दिनँ म जति बोलेको को छ र अर्को? तर पुण्य गौतमको जस्तो कुटै चाहिँ नखाने गरी बोल्नु कि भन्ने मात्रै त कुरा हो। कसो ऋषि धमलाजी?
मैले धेरै प्राध्यापकलाई भने, मैले धेरै प्राध्यापकलाई
हजुर, ए उता गरिबहरूलाई। त्यस कारणले अब हामी के गरौँ त? हाम्रो डाक्टर भण्डारीले क्लियर गर्नुभयो, उहाँहरू त नयाँ एउटा आशा लिएर आउनुभएको थियो। जस्तो उहाँले भन्नुभएको कुरा मात्रै रवि लामिछानेको हकमा आकर्षित छैन, उहाँले त जाने बेलामा न निमित्त दिनुभएको छ उपाध्यक्षलाई, न महासचिव नियुक्त गर्नुभएको छ, उहाँको गोजीको रहेछ त्यो रासोपा भन्ने कुरा क्लियर देखिएको छ। यहाँ कोही रासोपाको मान्छे भएदेखि त्यस्तो खालको प्रश्न गर्नुपर्नेमा बिचरा त्यो एउटा लुते काङ्ग्रेसलाई झन्डै मारे साथीहरूले। यहाँ अब के भन्न सक्छ साथी, त्यस्तो कमजोर काङ्ग्रेसले, बलवान काङ्ग्रेसलाई केही पनि भन्न सक्दैन, ती कुटुला मारुला जस्तो गरिहाल्छ। लुते काङ्ग्रेस खात्रा खुत्रुक भन्छ, भागिहाल्छ, त्यहाँबाट तत्त्व कुरा आउँदैन। वास्तवमा रवि लामिछाने एउटा डेमोक्रेटिक स्पिरिटको लागि आएको हो भनेदेखि श्रीमतीलाई त्यसरी ढाडस दिनुको सट्टा मैले मेरो जिम्मेवारी उहाँलाई सुम्पेको छु, म नभए पनि मेरो सम्पूर्ण अधिकार उहाँले प्रयोग गर्नुहुन्छ र हामी न्यायप्रति विश्वस्त छौँ, हामी आशा गरेर चाहिँ जेलमा जाँदैछौँ। यो पो भन्नुपर्नेमा श्रीमतीतिर फर्केर मैले केही गल्ती गरेको छैन, तिमी निर्रुक रहनु, म यसरी नै फर्केर आउँछु र यिनीहरूलाई फेरि कारवाही गर्छु भनेपछि त प्रतिशोधकै कुरा भयो। अब लोकतन्त्रमा प्रतिशोध त स्वीकार्य कुरा हुँदैन नि त। लोकतन्त्रमा त विधिको शासन र नियम कानुन, प्रचलित नियम कानुनले जे भनेको हुन्छ त्यो म भोग्न र मान्न तयार छु। कुनै पनि डेमोक्रेटिक पार्टीले भन्नुपर्ने कुरा त यो हो नि त। तर उहाँले कहिल्यै पनि मबाट कमजोरी भयो यो कुरा मान्नुभएको छैन र कहिल्यै पनि मबाट भएका कमी कमजोरीहरूलाई म सुधार्छु यो पनि भन्नुभएको छैन। म अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु जो अघिदेखि यहाँ आएको छैन। यो सहकारीको हकमा यसरी किन चाहिँ छिपछिपे मात्रै कुरा भएको रहेछ भने बिडारीजी, हाम्रो मितज्यूलाई पनि यो अदालतमा भोलि पर्सि प्लिडिङ गर्न सजिलो हुन्छ, यो पनि त्यहाँ राखिदिनु पर्ने विषय हो। यस्तो किन भइराखेको छ भने यो सहकारीमा भएर जम्मा भएको जुन रकम हो यो रकमको पारदर्शिता पनि छैन। यसमा खालि साग बेच्ने नाङ्लो बेच्नेको सम्पत्ति छ भन्ने कुरा मात्रै होइन, 90 करोड 50 करोड राख्नेहरूको पैसो पनि यहाँ छ। अब यसमा चाहिँ ठिक ठिक तरिकाले चाहिँ खोजी नीति भयो भने त्यो पैसा कहाँबाट आएको भन्ने पनि त हुन्छ होला। सायद त्यस कारणले पनि सूर्य थापाको खुट्टा कापेको हो कि कहाँबाट, जस्तो 90 करोड थियो एकजनाको छ त्यहाँ, त्यो 90 करोड कहाँबाट आयो त? जस्तो अहिले यो किर्तिपुरको यो जग्गाको कुरा आइरहेछ नि, हामी मिनबहादुर कि मिनबहादुर भनेर लाग्यौँ, पछिल्लो कुरा के आइरहेछ भने यो मिनबहादुरको होइन कालु गुरुङको हो भन्ने चाहिँ आइरहेछ। अब म त यो ओलीकै होला भन्थेँ, तर मुखमा सरस्वती रहेछ क्या मेरो चाहिँ, अलिकति भए पनि मिलाएछु, मिनबहादुरको त होइन रहेछ नि त, कालु गुरुङको भन्ने अहिले कुरा आइरहेछ। यस्तो हुन्छ कहिलेकाहीँ विषयान्तर गरेर पनि मुख्य विषयहरू चाहिँ छुटिराखेका हुन्छन्। त्यसकारण अर्को एउटा अघि यहाँ कोल्याट्रलको डाक्टर साहबले उठाउनु भएको छ कोल्याट्रलको कुरा। कोल्याट्रल बिना हामी युनिभर्सिटीमा 30,000 रुपियाँ चाहिँ लोन लिन्थ्यौँ, त्यो लिँदाखेरि सबै कागजपत्र हामी लगेर उहाँ लगेर जिम्मा लगाउँथ्यौँ। अब यो कोल्याट्रल नराखिकन 14 अरब 15 अरब 22 अरब सहकारीको पैसा कसरी इस्यु भयो?
म तपाईँहरूलाई साक्षी राखेर आज यतिखेर पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई हिरासतमा राखेर सरकारले अनुसन्धान गरिरहँदा म अजय बाबु शिवाकोटी नेपाली कङ्ग्रेसको नेतालाई साक्षी राखेर भन्न चाहन्छु, धनराज गुरुङलाई कहिले पक्रने, ऋषिकेश पोखरेललाई कहिले पक्रने, प्रश्नहरू त उठेको छ नि त मासबाट। किन भन्दाखेरि सहकारी ठगी प्रकरणमा जोसुकै होस् ठुला नेतालाई बचाउने काम कसैले गर्न पाइँदैन। आज रविजीलाई हिरासतमा राखिरहँदा अब काङ्ग्रेस र एमालेको नेताहरूलाई कहिले हिरासतमा लिने त? म प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, म सबैलाई भन्न चाहन्छु, जोसुकै होस् अब एकजनालाई समातेर समस्या समाधान हुँदैन, दुईजनालाई समातेर समस्या समाधान हुँदैन। पीडितहरूलाई न्याय चाहियो, पीडितहरूलाई न्याय चाहियो र पीडितहरूलाई न्याय दिनु पर्यो र पीडितहरूको पैसा फिर्ता हुनु पर्यो। सहकारी ठगी प्रकरणमा जोसुकै होस् ऐन कानुन संविधान सम्मत राजनीतिक प्रतिशोध राखेर कसैलाई पनि कारवाही गर्न मिल्दैन। अनुसन्धान निष्पक्ष हुनुपर्छ। अनुसन्धानमा राजनीतिक प्रतिशोध साध्न पाइँदैन। पूर्वाग्रही भएर कसैलाई पनि कारवाही गर्न मिल्दैन। पूर्वाग्रही भएर हिरासतमा राख्न सक्छ सरकारले, लिन सक्छ, सोधपुछ गर्न सक्छ, जोसुकै होस्। ऐन कानुन र संविधानले त्यो अधिकार दिएको छ। भोलि राष्ट्रपति, प्रधानमन्त्री सबैलाई छ नि ऐन कानुन र अदालतको कुरा गर्ने हो भने अदालतले अनुमति दिन्छ, तर गल्ती छ भने कारवाही गर्न। तर हाम्रो देशमा अब राजनीतिक प्रतिशोध नसाधौँ। सञ्चारकर्मी साथीहरू, हामी तथ्य सत्य निष्पक्ष समाचार सम्प्रेषण गर्न चाहन्छौँ। हामी व्यवसायिक पत्रकारिता गर्न चाहन्छौँ। हामी कतै पनि कहिले पनि आग्रह पूर्वाग्रह नराखिकन म भन्न चाहन्छु त आज हामीले पोखराबाट हिजोदेखि लगातार लाइभ गरेका छौँ। ल प्राइम टाइम टेलिभिजनले, अरू कसैले गरेका छैन, हामीले लाइभ गरेका छौँ, हामी देखाउँछौँ। किनभने ऋषि धमलाले यही रिपोर्टर्स क्लबमा ज्ञानेन्द्र शाहले, तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि माघ 19 गते कु गर्नुभयो 61 साल, रिपोर्टर्स क्लबले 21 गते बहस गर्यो। 21 गते भीमराव नारायण खड्का सिपी मैनालीले यही ठाउँ बोलाएर त्यसैले हामी सिस्टमको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ। कुनै पनि दल विशेष हामी पत्रकारिता गर्दैनौँ। ढुक्क आउनुहोस्, हामी दल विशेष पत्रकारिता गर्दैनौँ। राष्ट्रिय सहमति सहकार्य एकता विकास समिति आफ्नो ठाउँमा छ, तर व्यवसायिक पत्रकारिता आज हाम्रो मूल मर्म र भावना हो। नेपाली पत्रकारिता कहिले पनि कोहीसँग पनि झुक्दैन, फेरि कोहीसँग पनि झुक्दैन। नेपाली पत्रकारिताले निरङ्कुशता अन्त्यको लागि सशक्त भूमिका निर्वाह गरेको छ। राजाको शासनकालमा पहिलो पटक सञ्चारकर्मी गिरफ्तार परेका हुन्। म पनि 27 पटक गिरफ्तार परेको थिएँ राजाको शासनमा। त्यसैले म भन्न चाहन्छु, मलाई पनि प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि गिरफ्तार गरेर 4वटा मुद्दा लगाउनु भएको थियो। मैले फेस गरेँ, मैले खुलम खुला फेस गरेँ र अदालतले ऋषि धमला निर्दोष भनेर रिहा गरिदियो। प्रचण्ड प्रधानमन्त्री हुँदा, कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदा, वामदेव गौतम गृहमन्त्री हुँदा मलाई पनि गिरफ्तार गरिएको थियो। रिपोर्टर्स क्लबबाटै 4वटा मुद्दा लगाएको थियो। अपहरण, हात हतियार, घर खजाना, मैले जीवनमा हात हतियार चिनेकै छैन। प्रचण्डले त्यो सरकारले, प्रधानमन्त्री प्रचण्ड मलाई थुने, हत्याको अभियोग आयो। जीवनमा कहिले पनि गोली चलाउन जानेको छैन, कलम चलाउन चाहिँ जाने छोरी, कलम चाहिँ दमदार चलाउँछु। त्यसैले साथीहरू, कसैले छ नि आजको दिनमा आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समाचार सम्प्रेषण गर्नुपर्छ। कोही प्रति पनि हामी बाँच्ने छैनौँ। अब पछिल्लो समय नारा लागेको छ ऋषि धमला माथि, जुलुस निकालेको छ ऋषि धमलाको विरुद्ध। म भन्छु यो लोकतन्त्रको ब्युटी हो। मलाई आग्रह पूर्वाग्रहै छैन। रविजीले, उहाँको कार्यकर्ताले जुलुस निकाले पनि, नाराबाजी गरे पनि म पत्रकारितामा आजको दिनमा कोही प्रति पनि पूर्वाग्रह रहित भएर समाचार सम्प्रेषण गर्छु। पूर्वाग्रह राख्दै राख्दिनँ। मलाई रविजीले सुन्नुहोस् न, मेरो त आफ्नो शैली हो, अहिले बोल्दा पनि म रुख रुख उठाएको छु। मेरो शैली हो, मेरो प्रस्तुति हो। त ऋषि धमलाको आफ्नै प्रस्तुति छ, आफ्नै किसिमको सोच छ। अब म बुरुक्क उफ्रेँ भने त त्यसको लागि हो मैले बोल्नै नपाउने? मैले रवि लामिछानेलाई गिरफ्तार गर्यो भनेर समाचार भन्नै नहुने त। सरकारले गिरफ्तार गरिसक्यो, पक्राउ गरिसक्यो, मैले त सूचना दिएको होइन। सुन्नुहोस्, दुखी सुखी छैन। म भन्छु हाम्रो देशमा छ नि सञ्चार क्षेत्र, रविजी पनि सञ्चार क्षेत्रबाट आएको, उहाँले पनि उहाँलाई पहिलोपटक गिरफ्तार गर्दा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, न्यू 24को कार्यालयबाट उहाँलाई समात्दाखेरि पहिलो बोल्ने ऋषि धमला नै थियो, सरकारले गल्ती गर्यो भनेर। किनभने म त सञ्चार क्षेत्रको मान्छे हुँ, जोसुको सञ्चार क्षेत्रको मान्छेलाई भोलि तपाईँलाई पक्राउ गऱ्यो भने म पहिलोपटक तपाईँहरूको साथमा आउँछु। म अभिव्यक्ति स्वतन्त्रताको मान्छे हुँ, लोकतन्त्र विधिको शासनको पक्षमा उभिने मान्छे हुँ। म कोही प्रति पूर्वाग्रह छैन। तपाईँलाई थाहा छ रविजीले मलाई के के भनेर गाली गर्नु, 12 भाइ भन्नुभयो, तर मैले चितवनमा गएर उपनिर्वाचनमा उहाँको अन्तर्वार्ता लिल। कसैले त्यो हिम्मत गर्छ? त्यो खुलो, म त एकदम खुला हृदय भएको ठुलो छाती भएको मान्छे हुँ। मेरै विरोधीहरूलाई पनि म स्यालुट गर्न चाहन्छु, गर्नुहोस् विरोध। लोकतन्त्रको सबभन्दा राम्रो पक्ष यो। भिडियो आइसकेको छ, भिडियो आइसकेको छ र ऋषि धमला विरुद्ध पनि नारा लागेको छ। मलाई कुनै मतलब छैन। म यो देशमा सिस्टमको लागि लडेको मान्छे हुँ, जहिले पनि सिस्टमको लागि लडिरहनेछु, तपाईँहरूको लागि, पत्रकारिताको लागि लडिरहनेछु। म अब भर्सना गर्न चाहन्छु पत्रकारलाई समाचार लेख्न छ नि, युद्धमा पनि फेरि छ है, युद्धमा दुई देशबिचको युद्ध भइरहेछ नि, त्यहाँ पनि समाचार सम्प्रेषण गर्न पाइन्छ, तर पत्रकारलाई बेइज्जत गर्न दुर्व्यवहार गर्न पाइँदैन भने पनि फरक पर्दैन। भन्नुहोस्
अब यहाँ मलाई चाहिँ बडो समस्याको कुरा छ हेर्नुहोस्। अहिले यो जुन भद्रगोल भएको छ नि, जुलुस गर्ने, नारा गर्ने, अब विभिन्न प्रकारका चाहिँ नि देशभरिको जनमत दुई भाग लाग्ने, देशभरिको जनमत बन्डा हुने, कारबाही गर्नुपर्छ भन्ने एक थरी, खबरदार कारबाही गर्नु हुँदैन भन्ने एक थरी।
कानुनले के भन्छ?
यसको मुख्य कारण स्रोत चाहिँ संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिको प्रतिवेदनले नै नेपाली जनतालाई दुई भागमा लगाइदियो। यो जम्मै गडबड भएको, यो मुद्दा कमजोरी भएको संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले पटक पटक डे वानदेखि, पहिलो दिनदेखि भन्दै आएको थिएँ। अब छानबिन गर्ने संसदीय समिति अनि दोहोरो अर्थ लाग्ने गरी प्रतिवेदन दिने, रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने। यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। त्यस कारणले यसको कारणले गर्दा जनता भ्रममा परे। भ्रममा परेको कारणले गर्दा ओहो रविलाई कारवाही गर्न हुँदैन भन्ने र कारवाही नगरी हुँदैन भन्ने कुराहरू आयो। नम्बर 1 मैले त्यो भने। नम्बर दुई, प्रधानमन्त्री जो जो भए ती ती प्रधानमन्त्रीलाई एउटा एउटा दुईटा दुईटा, एक दर्जन एक दर्जन दुई दर्जन, एक दर्जन दुई दर्जन ठग र अपराधी नभई नहुने रहेछ। ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री टिक्न सक्दो रहेनछ। कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई। तपाईहरुले भन्नुभयो नि अहिलेको प्रधानमन्त्रीलाई को को ठग चाहिए तपाईँहरूले अघि नाम भनिसक्नुभयो। ती ती ठगलाई राखेर शासन चलाउने। यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिएको थियो? रवि ठग चाहिएको थियो। त्यसो भएर एउटा न एउटा ठग, एक दर्जन न एक दर्जन ठग, एक दर्जन न एक दर्जन अपराधी वरिपरि नराखी सत्ता चलाउन नसक्ने भयो। सबभन्दा पीर नेपालको अहिले त्यो। हामीले नेपाली जनताले 75 वर्ष लाएर ल्याएको संविधान सभा र संविधानलाई खतम पार्ने षड्यन्त्रका स्वरूप यी प्रधानमन्त्रीहरू, म अब अरूलाई दोष दिने कुरै भएन नि। एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री होइन भन्छ यो चाहिँ ठग होइन। अब कसको कुरो पत्याउनुहुन्छ? दुइटै प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए, हाम्रै भोटले प्रधानमन्त्री भए। एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को त्यसलाई च्याप्पै समातेर अँगालो मारेर बस्छ। यो के गर्नु? पर्या फसाद त्यो हो। यसको उपचार के हो? प्राध्यापकहरू बोल्दैनन् यसबारेमा। अब यो रविलाई थुन्नु सुन्नु के मतलब? रविलाई थुने पनि केही हुँदैन, छोडे पनि केही हुँदैन, त्यो प्रधानमन्त्री भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन। त्यो कुरै ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ इमानको कुरा, ठुलो कुरो चाहिँ नीतिका कुरा, सिद्धान्तका कुरा। अब तपाईँहरू भन्नुहोला यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ, किनभने यो हल्ला गरेर नारा लाएर छुट्ने होइन। ओलीजी यसो गरेर क्या टाई कसेर अङ्गबाल गरेर विभिन्न प्रकारको मोलतोल र बार्गेनिङ गरेर मुद्दा कमजोर बनाइदिउँ कि थुनिदिउँ त बाबु भनेपछि कमजोर त कसले बनाउँछ? महान्यायाधिवक्ताले बनाउँछ। मुद्दा कसरी हाल्ने? बडो सजिलो तरिकाले हालिदिन्छ मुद्दा। मलाई मेरो अनुसन्धानबाट त खास खास कुरो पत्ता लागेन। संसदीय समितिले कारवाही गर्नु भने हुनाले मुद्दा दायर गरिदिएको छु भनेर लेख्छ त्यसले। त्यसो भनेपछि अदालतले कारवाही गर्न सक्दैन। यहाँ वरिष्ठ अधिवक्ता मेरो साथी पनि हुनुहुन्छ, म पनि 41 वर्ष भयो वकालत पेसामा गरेँ। एउटाले गर्नुपर्ने काम, कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबाबमा, अरू कसैको सिफारिसमा, अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। जस्तै उदाहरणको निम्ति नागरिकताको प्रमाणपत्र कसले दिन्छ? सिडिओले। गृहमन्त्रीले दिन्छ? दिँदैन। प्रधानमन्त्रीले दिन्छ? दिँदैन। किन? नागरिकताको प्रमाणपत्र दिने छुट्टै ऐन बनाएर, संसदले ऐन बनाएर सिडिओलाई अधिकार दिएको छ। त्यसकारण प्रधानमन्त्रीले सक्दैन, त्यसकारण गृहमन्त्रीले सक्दैन। तर प्रधानमन्त्री र गृहमन्त्री अन्तर्गत हो नि सिडिओ भन्न पाइँदैन। त्यस्तै अनुसन्धान गर्ने अधिकार, एकमात्र अधिकार इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेटर, इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन संसदले नै कानुन बनाएर दिएको छ। अब त्यसले इन्भेस्टिगेसन नगर्ने, त्यसले पक्राउ नगर्ने, संसदीय समितिले पक्राउनु र इन्भेस्टिगेसन गर्नु भने हुनाले मैले बाध्य भएर पक्रिया हुँ भनेर अनि त्यो चाहिँ नि प्रतिवेदन अनुसार मुद्दा दायर गरेपछि मुद्दा जितिन्छ। मुद्दा जितेपछि रवि ठिक ठिक गर्छ अनि देखाउ भन्छ। अब यो षड्यन्त्र चल्या छ, किनभने रवि त ओलीजीलाई नै चाहिएको छ। भोलि काङ्ग्रेससँग टिरिङमिरिङ पर्न साथ, भोलि काङ्ग्रेससँग टिरिङमिरिङ पर्न साथ रवि ओलीलाई चाहिन्छ। हेर्नुहोस्, अब ओलीजीलाई नि चाहिने, प्रचण्डलाई चाहिने, देउबाको वरिपरिका जम्मैले चाहिने। त्यसमा हुनाले यसमा खुसी हुनु राम्रो छैन। उनलाई थुने पनि थुनोस्, छोडे पनि छोडोस्, मतलबको कुरा होइन। मेरो न रवि विरोधी हो न मेरो सहयोगी हो। लफडा यो बेकार नेपाली जनतालाई लफडै लफडा हुनुपर्ने चाहिँ के भने नेपाली जनताले बिचरा दिनभरि पसिना काटेर कमाएको दुई चार सय दुई चार सय गर्दै कमाएको पैसा लगेर सहकारीमा राख्ने, सहकारीले चाहिँ गरब खाँदै रविले खाए जस्तै गरी टक्क लिँदै अनि त्यो मलेसिया पठाउने कि कहाँ पठाउने ढ्याक्क पठाइदिने, यिनीहरूलाई मुद्दा लगाएको नाटक गर्ने अनि देश हरिकङ्गाल हुने, उनीहरू अरबपति हुने। यो तथा यो प्रथा कसरी खतम गर्ने? मूल कुरा त त्यो हो नि, मूल कुरा त्यो हो। यो प्रथा खतम कसरी पार्ने, यी मुलुकमा र यी बजेटमा र यी गरिबमा र अपराधीहरूको शासन कसरी तोड्ने, यो हो मूल विषय। यो तोड्नका निम्ति राजनैतिक दलहरूमा शुद्धिकरण चाहियो। अब आयो ठगीको कुरा। सहकारी ऐनले खास गरी मुद्दा लाउने खास लेखेर रहन्छ। राष्ट्र बैङ्कले पनि यसलाई अनुगमन गर्दैन। जनताको पैसा त्यहाँ राख्नलाई सरकारले नराख नराख भनेन, राख राख सहकारिता गजब हो गजब हो भनेर लगाइदियो। लगेर मान्छेले पैसा राखे, गरिबले सबैले पैसा राखे, कोही बुढाले राखे, कोही अपाङ्गले राखे, कोही गरिबले राखे। अब त्यो पैसा कसरी ठग्ने? ठग्नलाई लिखित गर्न पर्दैन। तपाईँहरूलाई एउटा गजबको कुरा छ, यो त्यो संसदीय समितिले पैसा खाएर गर्यो कि नखाई गर्यो उही जान्ला। गर्न चाहिँ उसले पैसा खाएपछि गर्नुपर्ने काम गर्यो। किनभने ठगीमा सहकारीबाट पैसा ल्याउन रविजीको कुनै पनि संलग्नता देखेन भनेर लेख्ने को हो? ए फटा, त्यस्तो लेख्ने? ए बेइमान, त्यस्तो लेख्ने? ए निमक हराम, जनताका तलब भत्ता खाएर त्यस्तो लेख्ने? लेख्नु पर्थ्यो के भने ठगीमा कागज हुँदैन, लिखित हुँदैन। ठगी गर्ने भनेकै हाम्रो कानुनले, संसारको कानुनले के भन्छ भने बोलीले ठग्ने हो, बोलीले ठग्ने, मुखको परिपञ्च मिलाएर, मुखले परिपञ्च मिलाएर नभएको कुरालाई हो भनाएर, फकाएर वा तर्साएर, लोभ त्रास देखाएर वा धम्की आदि देखाएर कुनै कसै गरी ढ्याक्क अर्काको सम्पत्ति आफ्नो खल्तीमा हाल्ने कामलाई ठगी भन्छन्। ल, हाम्रो संविधानले, हाम्रो कानुनले भनेको कुरा। अब ठगी कागज गरे रहन्छ रविले, निवेदन दिया नि रहेनछ, निवेदन दिया नि रहेनछ, माग्न गए रहेनछ। त्यस कारणले ठगी भने त्यस्ता लुवासहरू, ती लुवासहरूका प्रतिवेदनले आज देश यस्तो समस्यामा पर्यो। त्यसकारण मैले पहिल्यैदेखि भने यो संविधान के अरे संसदीय समिति भनेको अनुसन्धान गर्ने निकाय होइन। खबरदार, यसले मान्छे बचाउँछ, यसले जोगाउँछ, राजनीतिक बोलतोल गराउँछ, सर्वपक्षीय र सर्वदलीय निर्णय भनेर सम्झौता गर्छ, अनि उसले भने अलिकति हाल्छ, उसले भने अलिकति हाल्छ, त्यसरी अनुसन्धान हुँदैन। अनुसन्धान त ट्याप समात्छ, ढ्याक लान्छ, भन्छ, सोध्छ, प्रमाण गोप्य रूपले बुझ्छ, अनि मुद्दा ढ्याक अदालतमा लान्छ। अब रवि कस्तो मान्छे, मैले त जीवीलाई पत्ता लगाइसकेँ नि कहाँ छ त्यो, फलाना ठाउँ बसेको छ, ट्वाक्कै लोकेसन ठ्याक्कै भइसक्यो भनेपछि त्यहाँबाट भागै भने त्यसलाई। यसो भनेर अनुसन्धान हुन्छ। त्यस कारणले रवि छौन्जेल रविलाई मुद्दा लागेन। अब धनराज, मनराज, गणराज, कनराज को को छन् तिनीहरूलाई पनि यो सत्ता छौन्जेल मुद्दा लाग्दैन। तपाईँहरूले सोधिरहनुहुन्छ नि प्रश्न, रवि छौन्जेल रविलाई लागेन, रवि गएपछि रविलाई लाग्यो, धनराज, मनराज, गणराजलाई कहिले लाग्छ? यिनीहरूको सत्ता गएपछि लाग्यो। कहिले आउँछ त्यो सत्ता? त्यसकारण यी सबैलाई पन्छाएर देश र जनताका हित गर्नका निम्ति, देश र जनताका समाजलाई आर्थिक विकास गर्नका निम्ति पत्रकारले राम्रो भूमिका खेलिदिनुहोस् न, मेरो त त्यो हो कुरा। अनि जनताले पनि भोट हाल्ने बेला विचार गर्नुहोस् न, एक गिलास जाँडमा, एक चौटो मासुमा, 2 लिटर पेट्रोलमा, एक किस्ताको मोटरसाइकलमा चाहिँ भोट हाल्ने, अनि रविले शासन नगरे कसले, कविले गर्छ? शासन त्यस्तैले गर्छ। त्यस भएको हुनाले मेरो विचारमा अहिले यो ठुलो विषय होइन, यसलाई यत्रो महत्त्व दिनुपर्ने पनि ठुलो कुरा होइन। म भए यस्तो कार्यक्रमै राख्दिनँ थिएँ। मान्छे एउटा त्यत्रा मान्छे थुना परेका छन् बिचरा, सहकारी ठगहरू जम्मै जेलमा कोचिया छन्, एउटा रवि थप्यो के ठुलो कुरो भयो भनेर भन्नुपर्नेमा त उसको पार्टीका आउरे बाउरे हौ हौ गरेर कराउँछ, तपाईँहरू नि हो हो रवि के हो, रवि के हो, के हो त्यो रवि न खबी, के मतलब त्यो? यस्ता मान्छे कति थुनिन्छन्, कति जान्छन्, कति
अहिले छवि पर्दा कसरी समाचारै बनाएनन्, छवि पर्दा कोही बोल्दै बोलेन।
हो। त्यसो भएको हुनाले उसले चाहिँ जाँड खुवाएको छ नि त, उसले पैसा खर्च गरेको छ नि त, त्यत्रो पैसा कहाँ गयो होला? आम्मै आम्मै, मैले त सुन्दै डर लाग्छ त्यत्रो पैसा। त्यसो भए हुनाले कोलालमपुरमा पनि छ कि त्यो पैसा आम्दानी अहिले नै आइरहेछ कि ब्याज, के थाहा हामीलाई, होइन? अब यो त इन्टरपोलको कुरा हो, मेरो कुरा होइन। त्यस कारणले म तपाईँहरू समक्ष यही कुरा भन्छु, यो ठुलो कुरा होइन। त्यस कारणले देश जोगाउनु पर्यो, जनतालाई समृद्धि बनाउनको निम्ति यत्रो दुःख गरेर ल्याएको यो संविधानलाई बेकुफ बनाउन कोसिस गर्ने यी जम्मै हुन्। त्यस भएको हुनाले यिनीहरूबाट मुक्त हुने थाहा जागोस्, यही शुभकामना।
सबभन्दा पहिला रविजीलाई समातेको विषय के हो, किन समातियो भन्ने विषयमा एउटा पर्यवेक्षकको दृष्टिकोणले, एउटा कानुन व्यवसायको दृष्टिकोणले मैले आफ्ना धारणा राख्छु। दोस्रो कुरा, अब रविजीको मुद्दाको प्रक्रिया के होला भन्ने विषयमा जुन उत्सुकता छ त्यो विषयमा पनि म आफ्नो धारणा राख्छु। र तेस्रो र सबैभन्दा मलाई खड्किएको विषय चाहिँ रविजीलाई आज मुद्दा लाग्दाखेरि सडकमा जे देखिएको छ त्यो लोकतान्त्रिक छ कि छैन, त्यसले कानुनको शासनलाई टेवा पुर्याएको छ कि छैन, यो विषयमा म आफ्ना दृष्टिकोण राख्छु र मेरो विचार म टुङ्ग्याउँछु। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने रविजीलाई कुनै मिडिया चलाउन मन लाग्यो, उहाँले एउटा टेलिभिजन खोल्ने हुनुभयो। त्यस पछाडि रविजीले केही समय अगाडि पनि भन्नुभएको छ, कहाँबाट पैसा आयो भनेर तपाईँहरूले सोध्नुहुन्छ। सेयर होल्डरले ट्याक्स तिरेको पैसा कानुनी रूपमा वैध रूपमा लगानी गरेको पैसा हो भनेर भन्नुभयो। यो कुरा तपाईँहरूले बिर्सनु भएको छैन होला। तर उहाँले गर्नुभएछ के, रविजी के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो। तर उहाँहरूले के गर्नुभयो, टेलिभिजन खोल्ने भइसके पछाडि सहकारीसँग टेलिभिजनको योजना बनाउनु भयो, सहकारीका सञ्चालकहरूसँग मिल्नुभयो र सहकारीमा राखेको पैसा आफ्नो व्यवसाय व्यापारको लागि लिएर आउनुभयो। अब यो घटना चाहिँ के हो भन्दाखेरि खालि ठगी मात्रै होइन, एउटा फाइनेन्सियल स्क्याम हो, एउटा ज्यादै खतरनाक काम हो। त्यसैले दुनियाँमा धेरै फाइनेन्सियल स्क्यामहरू भएका छन् र त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याएका छन्। बिडारीजीले ब्युटिफुल्ली राख्नुभयो कि यस्ता फाइनेन्सियल स्क्यामहरूमा कागज गरिँदैन, शर्त गरिँदैन, योजना बनाइन्छ र त्यो योजनालाई एक्जिक्युट गरिन्छ। अब यहाँनिर दोषी को को छन् त, अथवा कानुनको दायरामा को को आएका छन्, भोलि को दोषी हो को निर्दोष हो त अदालतले छुट्याउँछ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि यो घटना हुनका लागि त्यो सहकारीका सञ्चालकहरूसँग नमिलिकन सहकारीबाट बिना धितो बिना कोलाट्रल पैसा आएको छैन। त्यसैले सहकारीका सञ्चालकहरूको सहमतिमा योजनामा यो पैसा चाहिँ नि सहकारीबाट आएको अवस्था छ, नम्बर 1। त्यसैले यसमा एउटा भूमिका खेल्ने व्यक्ति को हुन् भने सहकारीको सञ्चालक समिति र त्यसका महत्त्वपूर्ण व्यक्तिहरू। ती व्यक्तिहरूलाई कन्भिन्स गर्ने काम कसले गर्यो? जुन टेलिभिजन उहाँले खोल्नुभयो, उहाँको जुन प्राइभेट कम्पनी छ जहाँ 3 जना सेयर होल्डर हुनुहुन्छ, जहाँ 3 जना सञ्चालक हुनुहुन्छ, उहाँहरूले त्यो सहकारीको सञ्चालक समितिलाई कन्भिन्स गर्यो र पैसा ल्याउनको लागि उनीहरूको स्वीकृति लियो र उनीहरूले निर्णय गरेर पैसा दिए। पैसा दिँदाखेरि पहिला कुरा त हामीले हाम्रो कानुनलाई हेर्नुपर्छ। सहकारीको पैसा व्यापार बिजनेसमा टेलिभिजन खोल्नका लागि लगानी गर्न पाइँदैन। पहिलो कुरा त यो नै गैर कानुनी काम छ। दोस्रो कुरा, कोल्याट्रल नराखिकन सहकारीको पैसा, कुनै पनि ब्याङ्कको पैसा कोल्याट्रल नराखिकन ऋण लिन पाइँदैन। रविजीहरूको यो समूहले कोल्याट्रल नराखिकन, कुनै धितो नराखिकन पैसा लिएको छ। दोस्रो। तेस्रो, त्यो पैसा लिइसके पछाडि रविजीले के भन्नुभयो, होइन म त पछि सञ्चालक समिति भएको, मलाई त के थाहा हुन्छ र भन्नुभयो। हामीले कम्पनी कानुनमा अघि पनि प्रश्न आएको थियो, कम्पनी कानुन अन्तर्गत दुई किसिमका कम्पनी, मूलत धेरै किसिमका, तीन किसिमका कम्पनी छन् नेपालको कम्पनीमा, तर दुई किसिमका मूलभूत कम्पनी छन्, एउटा प्राइभेट लिमिटेड, अर्को पब्लिक लिमिटेड। पब्लिक लिमिटेडमा सेयर होल्डरहरूको दायित्व आफ्नो सेयरसम्म मात्र हुन्छ। जस्तो भन्नुहोस्, कुनै एकजना व्यक्तिको 1000वटा सेयर छ, त्यसको मूल्य 50,000 छ भने त्यो 50,000सम्म मात्रै उसको दायित्व हुन्छ। तर प्राइभेट लिमिटेड कम्पनीमा जब कोही व्यक्ति सञ्चालक बन्छ, कोही व्यक्ति सेयर होल्डर बन्छ भने त्यो कम्पनीको धन, त्यो कम्पनीको ऋण, लायबिलिटी र एसेटमा पूर्ण रूपमा अनलिमिटेड रूपमा उत्तरदायी हुन्छ। त्यसैले उसको सीमा आफ्नो सेयरसम्म हुँदैन। त्यसैले रबिजी, जीबीजी, छबिजी नाम पनि मिलेको छ, रबिजी, छबिजी, जीबीजी तिनैजना अनलिमिटेड रूपमा त्यो सहकारीको पैसाको लागि उत्तरदायी हुनुहुन्छ। त्यसैले यो एउटा बिल्कुल सामान्य किसिमको ट्रेडिसनल किसिमको ठगी नभएर एउटा स्क्याम हो, फाइनेन्सियल स्क्याम हो। त्यसैले यस्ता फाइनेन्सियल स्क्यामहरूमा गहिरो गरी अनुसन्धान र अध्ययन गरिनुपर्छ। यस्ता फाइनेन्सियल स्क्यामहरूलाई राम्रोसँग अनुसन्धान गरिएन भने व्यक्तिहरू चोखिन सक्छन्। अब मैले यो प्रकरणमा अब रविजीलाई समाउनु पर्दथ्यो कि पर्दैन थियो भन्ने विषयमा
एमडीको भनिदिनु न, एमडीको दायित्व, एमडी त सञ्चालक भन्दा माथि
एक्ज्याक्टली, र म्यानेजिङ डिरेक्टर चाहिँ त्यो कम्पनीको सम्पूर्ण कुराको लागि उत्तरदायी हुन्छ। म्यानेजिङ डिरेक्टर जसले डे टु डे निर्णय गर्छ, कम्पनीको सञ्चालक समितिको उत्तरदायित्व लिन्छ, सम्पूर्ण कुरा उसको रेखदेख र नियन्त्रणमा हुन्छ। त्यसैले कम्पनीका सञ्चालकले कम्पनीको सम्पूर्ण निर्णयमा सम्पूर्ण त्यो कम्पनीले गोर्खा मिडिया प्राली जस्तो लाग्छ मलाई, होइन, गोर्खा मिडिया प्राली,
Network, Gorkha media network.
Gorkha media network, तर त्यो प्राइभेट लिमिटेड कम्पनी हो।
प्राली हो।
त्यो गोर्खा मिडिया प्राइभेट लिमिटेडले त्यसको सञ्चालक समितिले निर्णय नगरिकन कहीँबाट पनि ऋण लिन पाइँदैन, त्यसको पैसा लगानी गर्न पनि पाइँदैन, त्यसको सम्पूर्ण लायबिलिटी र एसेटमा त्यसको सञ्चालक समितिको पनि निर्णय हुन्छ। तर अहिले गोर्खा मिडिया प्रणालीको सञ्चालक समितिको निर्णय काहीँ पनि भेटिँदैन। ती निर्णयहरू लुकाउने काम भएका छन्। खोज्नुपर्ने विषय यो हो। त्यो निर्णय त्यो सहकारीमा पेश नगरिकन त्यहाँबाट ऋण लिन सकिँदैन। त्यो सहकारीमा पेश भएको हुन्छ, तर त्यो सहकारीमा पनि यो निर्णय भेटिँदैन र सहकारीको आफ्नै निर्णय पनि लुकाइएको अवस्था छ। त्यसले यी सम्पूर्ण दस्तावेजहरू खोज्नुपर्ने अवस्था छ। त्यसैले सञ्चालक समितिको सदस्य भएको नाताले, एमडी भएको नाताले रविजी यो प्रकरणमा जिम्मेवार हुनुहुन्छ। अब रविजी निर्दोष हुनुहोला कि दोषी हुनुहोला त्यो अदालतले भन्ने कुरा म त्यसमा पछाडि आउँछु। यो प्रकरणमा, यो अवस्थामा त्यो रविजी भए पनि, सुरेन्द्रजी भए पनि, जुनसुकैजी भए पनि कानुनको दायरामा आउनु पर्दछ। कसैलाई पनि कानुनले छुट दिन सक्दैन, कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। त्यसैले डेमोक्रेसीको ब्युटी, लोकतन्त्रको ब्युटी भनेको के हो भने लोकतन्त्रको आत्मा भनेकै कानुनको शासन हो। कानुनको शासन भनेको कुनै पनि व्यक्तिलाई जब अभियोग लाग्दछ र अदालतले पनि भएका प्रमाणहरू हेरेर मात्रै कुनै पनि व्यक्तिलाई समाउने या नसमाउने भन्ने विषयमा आदेश दिन्छ। समाउने भन्ने आदेश दिनु पछाडि त्यहाँ केही न केही प्रमाणहरू छन्, समाउनु पर्ने अवस्था छ भन्ने कुरा बुझिन्छ। त्यसैले जब अदालतले कुनै व्यक्तिलाई समाउने आदेश दिन्छ भने त्यो अदालतको प्रक्रियाभित्र, जुडिसियल प्रोसेसभित्र त्यो विषय प्रवेश गरिसकेको हुन्छ। जुडिसियल प्रवेश विषयमा, जुडिसियरीको क्षेत्राधिकारमा प्रवेश गरेको विषयमा सडकले निर्णय गर्न हुँदैन। सडकले निर्णय गर्ने भने त्यहाँ डेमोक्रेसीको आत्मा मर्छ, डेमोक्रेसीलाई कमजोर बनाइन्छ, रुल अफ ललाई उल्लङ्घन गरिन्छ, रुल अफ ललाई चुनौती दिने काम गरिन्छ। त्यसैले यहाँ आज रविजीको पक्षमा जुन सडकमा मैले जुन मान्छेहरू देखिरहेको छु, यसले मलाई एउटा गम्भीर प्रश्न खडा गरेको छ। साँच्चै हाम्रो लोकतन्त्र यही हो? गलत कुरालाई गलत भन्न नसक्ने, सही कुरालाई सही भन्न नसक्ने र एउटा अपराधको दोषारोपण भएर अदालतको क्षेत्राधिकारमा गएको व्यक्तिलाई बचाउनका लागि नागरिक कसरी सडकमा आउन सक्छ? एउटा जिम्मेवार नागरिक, एउटा मुलुकप्रति माया भएको नागरिक, लोकतन्त्रप्रति एउटा आस्था भएको नागरिक, कानुनको शासनप्रति आस्था भएको नागरिकले कसरी यो कुरालाई समर्थन गर्न सक्छ? म यो विषयमा चकित छु। त्यसैले मैले के, मेरो दृष्टिकोण के हो भन्दाखेरि सबभन्दा पहिला त रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा अदालतको क्षेत्राधिकारमा आउनासाथ रविजीलाई सस्पेन्सन गर्नुपर्थ्यो। यो अभियोगको जबसम्म निर्क्योल हुँदैन, उहाँले सफाइ पाउनुहुन्न, तबसम्म उहाँलाई हामी राजनीतिमा इन्भल्भ गर्दैनौँ, पार्टीको जिम्मेवारी दिँदैनौँ र अध्यक्षबाट निलम्बन गर्छौँ भनेको भए त्यो रासोपाले आज मुलुकका सम्पूर्ण नागरिकहरूको एउटा आस्था र साथ र समर्थन पाउँथ्यो। तर उहाँहरू के गर्नुभयो? रबिजी नभइकन पार्टी हुँदैन, पार्टी नभइकन रबिजी हुँदैन भनेर रबिजीलाई बचाउन सडकमा निस्किनुभयो। यो किसिमको अराजनैतिक, अलोकतान्त्रिक र कानुनको शासनको विपरीत काम आज सिङ्गो रासोपाको तब्काले गरिरहेको छ। यो दुःख लाग्दो छ। त्यसैले हिजोका जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन पुराना पार्टीहरूलाई हामीले गाली गऱ्यौँ, जसले भ्रष्टाचारलाई संस्थागत गरे, कानुनको शासनलाई कमजोर बनाए, मुलुकलाई व्यथितिमा लगे भनेर जुन हामीले उहाँहरूलाई आरोपित गऱ्यौँ, उहाँहरूको विरुद्ध औँला उठायौँ, रासोपा त्योभन्दा दुई कदम अगाडि बढ्यो। मुलुकमा भएको व्यथिति र भ्रष्टाचारलाई संस्थागत गर्नलाई रासोपाको त सिङ्गो पार्टी नै लाग्यो। जबकि नेपाली काङ्ग्रेसका गृहमन्त्री खाँडजी नेपाली काङ्ग्रेस सत्तामा हुँदाहुँदै समातिएको थियो। नेपाली काङ्ग्रेसको कोही पनि व्यक्ति सडकमा आएर उहाँको बचाउ गरेको र नारा जुलुस लगाएको मैले देखिनँ। त्यस्तै एमालेका नेता गिरफ्तार हुँदाखेरि पनि मैले नारा जुलुस लगाएको देखिनँ। यो कल्चर अपराधमा सामेल भएको व्यक्तिलाई अदालतले र अदालतमा जुरिस्डिक्सनमा गइसकेर प्रहरीले छानबिन गरिरहेको व्यक्तिलाई बचाउन सिङ्गो पार्टी र तब्का लाग्नु भनेको लोकतन्त्रमाथिको ठुलो चुनौती हो। त्यसैले रासोपाले आफ्नो यो गलत कदमलाई फिर्ता लिनुपर्दछ र रासोपाले त के भन्नुपर्दछ र आम नागरिकले के भन्नुपर्दछ भने जो पीडित हुन्, यो मुलुकको दुर्दशा त कस्तो छ भने ती सहकारीबाट पीडित भएका कसै व्यक्तिको पक्षमा पनि आज नारा र जुलुस हुँदैन। किन? मिडियाले आज उनीहरूलाई साथ दिनु पर्थ्यो, नागरिकले आज ती पीडित व्यक्तिहरूलाई साथ दिनु पर्थ्यो, किन उनीहरूले साथ पाइराखेका छन्? आज बिहान मात्रै पनि मलाई उनीहरूले फोन गरेका थिए, 23 जना व्यक्तिहरू उपचार गर्नका लागि पैसा नभएर तडपिराखेका छन्। उनीहरूको सहकारीमा राखेको पैसा निकाल्न नपाएर आज उनीहरू मृत्युको सङ्घारमा छन्। यसको जिम्मेवारी कसले लिने? त्यसैले म आम नेपाली नागरिकलाई भन्छु, आज तपाईँ रविको पक्षमा सडकमा निस्किने होइन कि आज ती सहकारी पीडितहरूको पक्षमा सडकमा निस्किनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। त्यसले मात्रै लोकतन्त्रलाई बचाउँछ, त्यसले मात्रै कानुनको शासनको रक्षा गर्दछ, त्यसले मात्रै सहकारी पीडितले न्याय पाउँछन्। रविजीहरूले के भन्नुभयो? अहिले सडकमा के भन्नुभएको छ? सहकारी पीडितलाई हामी न्याय दिन्छौँ। त्यो न्याय दिने सबभन्दा पहिला त्यो तपाईँले लिएको कति करोड छ, त्यो 60 67 65 कति करोड हो, त्यो पैसा तिर्दिनुहोस्, न्याय भइहाल्यो नि, सहकारी पीडितले पैसा पाइहाल्यो नि। तपाईँ पैसा तिर्ने कुरा कहिले पनि गर्नुहुन्न। अनि तपाईँ के कुरा गर्नुहुन्छ? रवि निर्दोष छन्, रविलाई न्याय चाहियो, सहकारी पीडितलाई न्याय चाहियो। के हो सहकारी पीडितलाई न्याय भनेको? सहकारी पीडितलाई न्याय भनेको उनीहरूको पैसा ब्याजसहित फिर्ता हुने हो। त्यो काम रासोपा र रविजीले गर्नुभयो भने हामी त्यो बेला सोचौँला। अन्यथा एउटा आम सर्वसाधारण नागरिकले आफूले खाइ नखाई जम्मा गरेको रकम, सहकारीमा राखेको रकम एउटा योजनाबद्ध ढङ्गले त्यसलाई अपचलन गर्ने, आफ्नो व्यापारमा प्रयोग गर्ने, त्यो पैसा फिर्ता नगर्ने, त्यसको इन्स्टलमेन्ट नतिर्ने, त्यसको ब्याज नतिर्ने, अनि म चोखो छु, अनि रविजी के हुनुहुन्छ? निर्दोष हुनुहुन्छ। यसो भन्न लाज लाग्दैन? त्यो रासोपालाई लाज लाग्दैन? त्यसले कुनै राजनीतिक कल्चर देखायो? त्यसैले म रासोपालाई भन्छु, तपाईँहरूको यो समय भनेको डेमोक्रेसीलाई बचाउने र राजनैतिक संस्कार देखाउने समय हो। तपाईँहरू गल्ती गरिरहनु भएको छ, सुध्रिनुहोस्। अब म अन्तिममा के कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने, वास्तवमा यो विषय रविजीलाई मात्रै कानुनको दायरामा ल्याउने विषय होइन। मुलुकमा सहकारीको यो स्क्याममा संलग्न ती धनराज गुरुङ हुन् या अरू जुनसुकै हुन्, जोसुकै व्यक्ति होस्, त्यो नेपाली काङ्ग्रेसको होस् कि एमालेको होस् कि माओवादीको होस् कि जोसुकै होस्, ती प्रत्येक व्यक्तिलाई कानुनको दायरामा ल्याउनु पर्दछ। अघि बिडारीजीले राम्रोसँग भन्नुभयो, जो सत्तामा छ सत्तामा भएको बेला ल्याइँदैन, सत्ताले प्रोटेक्सन गर्छ। यसको अर्थ के हो भन्दाखेरि सत्ता स्वयं आफै भ्रष्टाचारलाई बचाउने, अपराधीहरूलाई बचाउने काममा लागिरहेछ। आज मुलुक त्यही कारणले पोलिटिकल क्रिमिनलाइजेसन र क्रिमिनलाइजेसन अफ पोलिटिक्स, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भइराखेको छ। यस्तो अवस्थामा अहिले रासोपाले गरिरहेको काम चाहिँ अपराधको राजनीतिकरण गरिराखेको छ। रविजीले गरेको काम पनि अपराधको राजनीतिकरण गर्नुभयो र राजनीतिलाई अपराधीकरण गर्नुभयो। रासोपाले अपराधको राजनीतिकरण गरिरहेछ। यस्तो कुराहरू बन्द गर्यो, किनकि रासोपाप्रति आम नेपाली नागरिकहरूको एउटा भरोसा थियो, एउटा विश्वास थियो, यिनीहरूले मुलुकलाई परिवर्तन गर्लान् भन्ने सपना सोचेको थियो। त्यो सपना आज चकनाचुर भएको छ। म त्यसमा चाहिँ दुःखी छु। त्यसैले भोलि रविजीले सफाइ पाउनु होला, निर्दोष ठहरिनु होला, त्यो स्वाभाविक हुन सक्छ, किनकि उहाँको विरुद्ध प्रमाण छैनन्, उहाँ निर्दोष, अदालतले निर्दोष ठहर गर्छ। त्यसैले अदालतको प्रक्रियालाई अवरुद्ध गर्ने गरी सबै जिल्लाबाट पोखरामा मान्छे आउनुहोस्, मलाई समाउन लाग्यो मान्छे आउनुहोस्, यो कस्तो राजनीतिक संस्कार हो? यो गुन्डागर्दी